हृदयहरू हामी म प्रार्थना गर्न चाहन्छु। परमेश्वर बुबा, तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको उपस्थिति फेरि पनि हामी यस ठाउँमा बोल्न चाहन्छु। धन्यवाद सबै कुराको लागि, प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
Amen.
Amen. धन्यवाद. So let me introduce, I think it's your first time with this class, isn't it? So this is Pastor Mel Weaver from Pennsylvania in the United States of America.
So हाम्रो आजको शिक्षक चाहिँ पास्टर मेल विभर हुनुहुन्छ। उहाँ चाहिँ पेन्सिल्भेनियाकोबाट, अमेरिकाको पेन्सिल्भेनिया भन्ने एउटा प्रान्त स्टेटबाट हुनुहुन्छ अनि उहाँ चाहिँ एउटा पास्टर पनि हुनुहुन्छ।
The Pastor Mel and I are old friends. I mean, I'm English and I'm back at my home in England, but I used to live down the road from Pastor Mel and the Grace Chapel.
Amen.
अनि पास्टर मेल र हाम्रो डक्टर पाउल चाहिँ उहाँहरू चाहिँ पहिल्यैदेखिको एकदम साथी र उहाँहरू चाहिँ एकदम नजिकै उहाँहरू सँगसँगै बस्नु हुँदो रहेछ भन्ने कुराहरू उहाँले गर्नुभयो।
So I am going to hand over to Pastor Mel. I mentioned Brother Samuel. Last minute, okay. I've got to leave you because I've got to go back to hosting the Indian meeting. And let's see, I may possibly join you at the end. Anyway, over to you all, Pastor Mel.
Sure.
See you later.
Blessings.
हुन्छ। Okay, Pastor Mel, so you have all the time now.
Okay. I greet you in the precious name of Jesus.
तपाईँहरू सबैजनालाई हाम्रो प्यारो पवित्र प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई न्यानो अभिवादन भन्न चाहन्छु।
I am honored to be able to come to you as I have been pastoring for over 50 years here in the States, in Pennsylvania, and it's an honor to be with you today.
अनि मैले चाहिँ विशेष गरी पेन्सिल्भेनियाको एउटा मण्डलीमा सेवकाई गरेको चाहिँ 50 वर्षभन्दा बढी भइसक्यो र विशेष र आज तपाईँहरूको बिचमा पनि यसरी तपाईँहरूलाई सेवा दिन, तपाईँहरूलाई यो के शिक्षा लिएर म आएको छु।
My involvement in missions has been over 50 years, as my dad, Luke Weaver, has gone to 26 countries of the world, and I have gone to at least 10 countries of the world sharing the gospel of Jesus Christ.
अनि विशेष गरी मेरो बुवा जसको नाम चाहिँ लुक विभर हो, अनि उहाँ चाहिँ विश्वभरि 26 राष्ट्रहरूमा चाहिँ उहाँ चाहिँ यसरी यात्रा गरेर उहाँ चाहिँ यसरी मिसनमा उहाँ चाहिँ एकदम आबद्ध हुनुहुन्थ्यो भने अनि म चाहिँ यस्तै 10वटा यस्तै राष्ट्रहरूमा यात्रा गरेर यसरी मिसनमा म आबद्ध छु।
The thing that makes this teaching to me so powerful is that here in Harrisburg, Pennsylvania, United States, have moved over 50,000 Nepalians.
अनि जुन शिक्षा तपाईँहरूको बिचमा म लिएर आएको छु, यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि यो शिक्षा चाहिँ मैले चाहिँ विशेष गरी त्यहाँ नेपालीहरू जो चाहिँ पेन्सिल्भेनियामा उता अमेरिकामा हुनुहुन्छ, त्यहाँ 30,000भन्दा बढी नेपालीहरूको बिचमा पनि मैले चाहिँ यही वचन, यही शिक्षाले चाहिँ म उनीहरूलाई सेवा दिने गर्छु, उनीहरूलाई सिकाउने गर्छु।
And it's an honor to be able to share with you the divine truth of a healthy family by design, which is our subject, to you today.
अनि so can you repeat, like, divine health of family, like the topic is?
Our subject matter today is healthy family by design.
Okay, yeah, by design, I got it now. आजको हाम्रो मुख्य विषयवस्तु चाहिँ के हुनेछ भन्दाखेरि परमेश्वरको उहाँको योजना, महान योजनामा अनि कसरी एउटा स्वस्थ परिवार चाहिँ हामी निर्माण गर्न सक्छौँ, होइन, उहाँको महान योजनामा हामी स्वस्थ परिवार कसरी बन्न सक्छौँ भन्ने विषयलाई लिएर आएको छु।
We here in America, the family is the endangered species. And I think all around the world, Satan is trying to destroy the family.
अनि हामी विशेष गरी अमेरिकामा भएका हामी त्यहाँको मानिसहरूको लागि चाहिँ यो परिवार भन्ने कुरा चाहिँ एकदम कस्तो छ भन्दाखेरि खतरा अवस्थामा होइन, एकदम लोपोन्मुख अवस्थामा होइन, किनकि परिवारको अवस्था नै कस्तो छ भन्दाखेरि एकदम अस्तव्यस्त क्या, परिवार घरि यता, सम्बन्ध विच्छेद घरि यता, एकदम परिवार नै अस्वस्थ अवस्थामा छ अमेरिकामा।
And it's a passion for me because I believe every family should be a picture of the family of God in heaven.
अनि यो विषय चाहिँ मेरो लागि चाहिँ किन एकदम मेरो लागि चाहिँ महत्त्वपूर्ण छ र यो विषय चाहिँ मेरो लागि चाहिँ किन एकदम मैले चाहिँ यसलाई प्राथमिकतामा दिन्छु भन्दाखेरि चाहिँ किनकि म के कुरामा विश्वास गर्छु भन्दाखेरि परिवार चाहिँ जुन परमेश्वरले स्वर्गमा अथवा स्वर्गीय उहाँको जुन योजनाको जुन एउटा स्वस्थ परिवार उहाँले चाहिँ उहाँले देख्नुहुन्छ, उहाँले दर्शन देख्नुहुन्छ अथवा उहाँको योजनामा जुन परिवार छ, त्यही परिवार चाहिँ आज चाहिँ यी संसारमा भएको मानिसहरूमा चाहिँ त्यस्ता खालको स्वस्थ परिवार चाहिँ हुन आवश्यक छ भन्ने हेतुले चाहिँ म यो विषयमा एकदम बोल्न मन लाग्छ।
I have five children, 10 grandchildren, and one great grandchild. And my wife and I have engineered them to be men and women of wisdom.
अनि मसँग चाहिँ पाँचजना छोराछोरी र पाँचजना छोराछोरीको 10जना नाति नातिनीहरू र एकजना पनाति गरेर हामी यति परिवार छौँ है। र विशेष गरी म र मेरो श्रीमतीले चाहिँ हाम्रो यी परिवारहरूलाई चाहिँ कसरी एकदम बुद्धिले भरिएको है, परमेश्वरको भयले भरिएको छोराछोरी हुनलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ निर्माण गर्दैछौँ हामीले।
And we acquire wisdom through our past, what we've been through, through our present situation, where we are at now, and understanding what God has designed for us to be.
अनि यो परमेश्वरको भय अथवा यो बुद्धि, एकदम बुद्धि विवेकले भरिएको परिवार चाहिँ, यस्तो खालको यो परिवार चाहिँ हामी कसरी निर्माण गर्न सक्छौँ भन्दाखेरि यो तिन तरिका होइन। एउटा चाहिँ हाम्रो विगतको घटनाबाट, विगतका हाम्रो सिकाइ, विगतका ती सबै शिक्षाबाट, एउटा चाहिँ वर्तमान हाम्रो परिस्थितिले, र अनि अर्को चाहिँ भविष्यमा स्वस्थ परिवार हुनुमा चाहिँ परमेश्वरको योजना के छ अथवा स्वस्थ परिवारको बारेमा चाहिँ बाइबलले शिक्षा के छ, यो सबै कुरालाई, यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मध्यनजर गरेर हामी चाहिँ विशेष गरी परमेश्वरको भय मान्ने छोराछोरीहरू हामी निर्माण गर्न सक्छौँ।
And my scripture I have is in Proverbs 15:31 through 33. And the Bible is our guidebook that we obtain wisdom. The Bible tells us here in Proverbs 15:31 through 33, "The ear that heareth reproof of life abideth among the wise, but he that refuses instruction despises his own soul. But he that heareth reproof getteth understanding. The fear of the Lord is the instruction of wisdom, and before honor is humility."
अनि आज विशेष गरी तपाईँहरूको बिचमा चाहिँ यो हितोपदेश 15को 31, 32, 33 यो तिनवटा पदलाई लिएर आएको छु। र विशेष गरी यो हितोपदेशको यो किताब पुस्तक चाहिँ एकदम बुद्धि र विवेक अनि यो सबै ज्ञान, परमेश्वरको भय, यो सबैको विषयलाई लिएर चाहिँ यहाँ हामी पाउँछौँ यहाँ। अनि यहाँ के लेखेको छ 31 पदमा भन्दाखेरि, जसले जीवन दिने हप्की सुन्छ, त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। अनुशासनलाई बेवास्ता गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझशक्ति प्राप्त गर्छ।
परमप्रभुको भय नै मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ।
He that heareth reproof abideth upon the wise. The problem is we do not hear, really hear, because when someone is talking to us, we got to listen.
यहाँ पहिलो कुरा चाहिँ के भन्दैछ भने, जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूको माझमा सङ्गत पाउँछ। तर तपाईँ र हाम्रो बिचमा चाहिँ समस्या चाहिँ के छ भन्दाखेरि, हामी सुन्नमा चाहिँ हामी चाहिँ के गर्छौँ, हामी त्यो मुख्य काम चाहिँ हामी गर्दैनौँ है। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, कसैले बोलिरहेको छ भने हामीले सुन्नुपर्छ भनेर भन्नुहुन्छ उहाँले।
And the problem is a lot of times that if we are thinking what we want to talk about to that person, we are not listening. And so we have to disengage our thinking, our talking, and listen, because that will open up our hearts to receive wisdom.
अनि तपाईँ र मैले चाहिँ बुद्धि, समझशक्ति अथवा यो कुरा प्राप्त कसरी गर्न सक्छौँ भन्दाखेरि, यदि कसैले तपाईँ र मलाई केही कुरा बोलिरहेको छ, भनिरहेको छ भने चाहिँ तपाईँ र म चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि, यो मान्छेलाई मैले कसरी जवाब दिने, यो मान्छेलाई मैले के भन्नुपर्छ भनेर चाहिँ उसको कुरा सुन्न चाहिँ होइन, तपाईँ र म चाहिँ त्यो व्यक्तिलाई चाहिँ के भन्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले सोचिरहेको हुन्छ। र त्यसो गऱ्यो भने तपाईँ र मैले बुद्धि प्राप्त गर्दैन भनेर भन्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँ र मैले चाहिँ यो सोच्ने कुरालाई चाहिँ हटाएर हामीले सुन्ने कुरामा हामीले मन लगायो भने चाहिँ हामीले चाहिँ बुद्धि प्राप्त गर्न सक्छौँ भनेर भन्नुहुन्छ उहाँले।
So I have shared and counseled many, many people down through the years. And so often people want to jump in before I had my thoughts given to them, and I lose my thoughts download from heaven. And we desperately need to learn to listen.
अनि मसँग धेरै के अरे मानिसहरू चाहिँ त्यो परामर्श लिन आउने गर्छन् र परामर्श लिन आउँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ म जुन कुरा स्वर्गीय बुद्धि चाहिँ परमेश्वरले मलाई दिनुभएको छ, त्यो कुराहरू चाहिँ उनीहरूलाई चाहिँ भन्नलाई म तयार भइरहेको बेला चाहिँ उनीहरू चाहिँ बिचमा आएर चाहिँ प्याच बोलिदिन्छ होइन। अनि बोलिसके के हुन्छ, त्यसपछि मसँग भएको त्यो कुराहरू चाहिँ सबै हराएर जान्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदम सुन्नमा हामी चाहिँ ध्यान दियौँ होइन, अरूको कुरा बुझ्नलाई हामी ध्यान दियौँ भने चाहिँ हामीले बुद्धि प्राप्त गर्न सक्छौँ भनेर भन्नुहुन्छ उहाँले।
So with the help of the Lord, we are learning to listen well because when we receive wisdom from others, and we receive the download from heaven.
अनि फेरि उहाँले त्यही कुरा दोहोऱ्याएर भन्नुभएको छ, हामी चाहिँ अब चाहिँ सुन्नमा है तपाईँहरू सधैँ तत्पर हुनु पर्यो। हामी चाहिँ अरूको बारेमा सुन्नलाई जब हामी तत्पर हुन्छौँ, हामी तयार हुन्छौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरको स्वर्गीय ज्ञान अथवा स्वर्गीय बुद्धिहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ।
Again, I'm a Bible man, and the scripture and verse is Proverbs 13:18. And Proverbs 13:18. Refuse discipline and end up homeless. Embrace correction and live in honored life. And this is out of the Message Bible. But whatever.
अनि यो हितोपदेश 13को 18मा पनि यहाँ यसरी लेखेको छ, ताडनालाई अवहेलना गर्नेमाथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ।
And I have worked with hundreds of people down through the years that refuse to really listen, and they end up homeless.
अनि म चाहिँ विगत लामो 30 वर्षभन्दा बढी मैले चाहिँ सेवकाईको मेरो अनुभवलाई तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ धेरैजना मानिसहरू है, धेरैजना मानिसहरू चाहिँ उनीहरू चाहिँ सुन्न चाहँदैनन्। उनीहरू चाहिँ सुनेर बुझ्न चाहँदैनन् उनीहरू।
र त्यो गरेको कारण उनीहरू चाहिँ त्यस्तो उनीहरूको समस्याको कारणले गर्दाखेरि उनीहरूको जीवन चाहिँ दरिद्रतामा बिताएको मैले देखेको छु मैले।
And then Proverbs 15:31, again, the Bible instructs us here, listen to good advice if you want to live well, and you will become an honored guest among wise men and women.
अनि यसै कारण हितोपदेश 15को 31मा फेरि अघि हामीले पढिसके, जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूको माझमा सङ्गत पाउँछ।
It is very important for us to understand this. As we have learned from life's experience, and we have seen down through the years, over 50 years of working with people, that I know that this is the key principle of receiving wisdom.
अनि मेरो लामो विगत पचासौँ वर्षको सेवकाईको यो मेरो अनुभवले र विशेष गरी मेरो जीवनको मेरो अनुभवहरूले, यी सबै कुराले चाहिँ मलाई के सिकाएको छ भन्दाखेरि हाम्रो जीवनमा चाहिँ हामी सफल अथवा हामी चाहिँ बुद्धिमान हामी प्राप्त गर्न बन्न चाहन्छौँ, हामी त्यो हुन चाहन्छौँ भन्ने चाहिँ एउटा प्रमुख सिद्धान्त चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँ र म चाहिँ सुन्ने व्यक्ति है हुनुपर्छ तपाईँ र म।
And to help us to understand this a little bit deeper, I have 9 key areas that we need to be focused on if we're going to become a people, a family of wisdom.
अनि यदि तपाईँ र म एकदम बुद्धिमान र विवेकी परिवार र स्वस्थ परिवार तपाईँ निर्माण गर्न चाहन्छौँ, यदि तपाईँ र म चाहन्छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ यी नौवटा क्षेत्रमा तपाईँ र मैले चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
I believe that we as God's people need to be the people that show to the world how to live together better.
अनि तपाईँ र म परमेश्वरको छोराछोरी भएको कारणले तपाईँ र म चाहिँ यति तपाईँ र मेरो हैसियत चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यो संसार जो अविश्वासीहरू छ, संसारका मानिसहरूलाई चाहिँ कसरी स्वस्थ जीवन जिउन सक्छौँ हामी, कसरी चाहिँ असल जीवन जिउन सक्छौँ भन्ने एउटा उदाहरणीय जीवन र त्यस्तो जीवन जिउन सक्ने तपाईँ र म त्यो हैसियत चाहिँ हामीमा हुनुपर्दछ।
Because in the beginning, there were three institutions that God established. First was the family.
किन भन्दाखेरि सुरुवातमा नै, आदिमा नै परमेश्वरले चाहिँ उहाँले संसार सृष्टि गर्दाखेरि चाहिँ उहाँले चाहिँ तिनवटा विधा होइन अथवा तिनवटा क्षेत्र उहाँले चाहिँ बनाउनु भयो होइन। पहिलो विधा चाहिँ उहाँले चाहिँ के बनाउनु भयो भन्दाखेरि उहाँले चाहिँ एउटा परिवार निर्माण गर्नुभयो।
The family, the church in the wilderness, and government. Those are the three institutions that God established in the land today.
अनि तिनवटा क्षेत्र, जस्तै पहिलो चाहिँ परिवार, अनि दोस्रो चाहिँ सरकार, के अरे त्यो उजाड स्थानमा खडा भएका मण्डलीहरू होइन, अनि तेस्रो चाहिँ सरकार।
So we are want to establish and help all of us to understand that with this teaching, we're going to have a healthy, organized, profitable family lifestyle.
अनि अबको यो तपाईँ र मेरो जुन शिक्षा मैले यहाँ ल्याउन गइरहेको छु, अनि यो सबैको उद्देश्य चाहिँ के हुनेछ भन्दाखेरि तपाईँ र म चाहिँ कसरी एउटा स्वस्थ परिवार निर्माण गर्न सक्छौँ, कसरी त्यो स्वस्थ परिवारले चाहिँ हरेक कुरामा त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा फाइदा हुने कुराहरू त्यसले निर्माण गर्न सक्छ, ती विषयमा हामी केन्द्रित भएर चाहिँ हामी सिक्नेछौँ हामी।
The first key is that we do not allow past events to hinder our forward progress. This is very important.
पहिलो कुरा तपाईँहरूले मैले ध्यान दिनुपर्ने कुरा है, अब उहाँले सुरु गर्नुभयो उहाँले है। पहिलो कुरा चाहिँ तपाईँ र मेरो विगतका घटनाहरू, विगतका तितो अनुभवहरूले तपाईँ र मेरो वर्तमान र भविष्यको कुरालाई त्यसले चाहिँ प्रभाव पार्न दिनु भएन, होइन? अथवा विगतका कुरालाई लिएर चाहिँ त्यसले चाहिँ तपाईँ र मेरो वर्तमान र भविष्यलाई त्यसले चाहिँ कुनै प्रभाव अथवा भिन्नता त्यसले चाहिँ ल्याउन दिनु भएन।
We need to understand this principle by realizing every one of our families have areas that are dysfunctional or need help in. And so we need to allow the Holy Spirit to help us to move forward and see what a healthy family is all about.
अनि तपाईँ र मैले चाहिँ अब उहाँले चाहिँ यो सिद्धान्त कसरी स्वस्थ परिवार निर्माण गर्ने सिद्धान्त उहाँले कुरा गर्नुभएको छ, होइन? अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी हरेक परिवारको सदस्यमा हाम्रो केही न केही कमजोरी हामी हुन्छ हामी सबैजनाको बिचमा, होइन? अनि त्यो कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ कोट्याएर अनि त्यसलाई ठुलो बनाउने होइन, तर पवित्र आत्मालाई हामीले चाहिँ प्रार्थना गरेर, पवित्र आत्माको अगुवाई खोजेर अनि कसरी त्यो कमी कमजोरीहरूलाई, ती सबै कुराहरूमा चाहिँ उहाँको बुद्धि कसरी प्राप्त गरेर ती कुरामा कसरी हामी सामना गर्न सक्छौँ, अनि त्यो उहाँको एकदम त्यो बुद्धिपूर्ण अगुवाईलाई चाहिँ हामी कसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्राप्त गरेर हामी चाहिँ स्वस्थ परिवार निर्माण गर्न सक्छौँ भन्ने यो कुराहरू विषयलाई चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ।
We all have areas in our life that we wish we wouldn't have had to gone through in the past, but that's in the past. Let's focus on the right thing and change the past into the present where Jesus is allowed to have total reign in our lives now. And don't allow the past to control you anymore.
अनि तपाईँ र मेरा त्यस्ता विगत, त्यस्ता अतीतका एकदम त्यो तितोपनाको अनुभवहरू, त्यस्ता घटनाहरू हुनसक्छ जुन चाहिँ तपाईँहरूले मैले सम्झिँदाखेरि चाहिँ ओहो, यस्तो यो पहिला यस्तो घटेको थियो, यस्तो भयो भनेर चाहिँ तपाईँ र म चाहिँ पछुतो लिएर पछुतोमा बसिरहेको हुन्छौँ, आफूलाई दोष लगाएर बसिरहेको हुन्छौँ। र उहाँले हामीले के भन्नुहुन्छ भन्दाखेरि यस्ता विगतका त्यो पछुतोको कुराहरू, त्यो दोषारोपणको कुराहरू, यी सबै कुरालाई चाहिँ तपाईँको वर्तमान र तपाईँको भविष्यलाई बिगार्न नदिनुहोस् भनेर भन्नुहुन्छ। तर तपाईँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि येशू परमेश्वरलाई तपाईँ र मेरो वर्तमान र भविष्यको पूर्ण नियन्त्रण गर्ने अधिकार चाहिँ येशूलाई दिनुहोस् भनेर भन्नुहुन्छ उहाँले।
That brings true freedom. Number two, now, we need to make sure that we have a system established of controls and shared vision and mission, because the Bible tells us the law of the Lord is perfect.
दोस्रो सिद्धान्त।
We need to establish areas of law or order in our families.
अनि दोस्रो सिद्धान्त चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो परिवारमा चाहिँ यस्ता मूल्य मान्यताहरू, होइन, के अरे परिवारमा बाइबलीय मूल्य मान्यताहरू, त्यस्ता नियमहरू चाहिँ, पारिवारिक नियमहरू चाहिँ तपाईँ र मैले चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो बुक नै के छ त्यहाँ? नियमले भरिएको किताब हो हाम्रो बाइबल नै, हो किन भन्नुहोस् त? त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो परिवारमा पनि त्यस्ता एकदमै नियमै नभएको, एकदम मूल्य मान्यता नै नभएको, एकदम छाडापन परिवार चाहिँ हुनु भएन। तर बाइबलीय मूल्य मान्यतामा स्थापित भएको परिवार चाहिँ हुनुपर्छ। त्यही भएर त्यस्तो खालको नियमहरू चाहिँ हाम्रो परिवारमा निर्माण गर्नुपर्छ भन्नुहुन्छ उहाँले।
And number three, we need to remain focused on vision. The Bible tells us without the vision, we perish. Together, we need to say, this is what we're going to do to help our family become the strongest family in the community.
अनि तेस्रो सिद्धान्त चाहिँ हामीमा, तपाईँको हामी परिवारमा चाहिँ के हुन आवश्यक छ भन्दाखेरि हामीमा चाहिँ एउटा चाहिँ भिजन भनेको दर्शन, होइन? ल है, हाम्रो परिवारको चाहिँ दर्शन चाहिँ यो हो है, हामीले यो दर्शन चाहिँ किन हामीले बोक्न आवश्यक छ, यो दर्शनमा किन चल्न आवश्यक छ भन्दाखेरि हामी चाहिँ समाजमा एउटा चाहिँ प्रभावकारी एउटा परिवार हुनुपर्छ, होइन? समाजलाई प्रभाव पार्ने परिवार हुनु कसरी हुनुपर्छ भन्दाखेरि जब हामीसँग दर्शन छ भने। किन भन्दा बाइबलमा के भनेको छ, दर्शन छैन भने त्यहाँ चाहिँ भाँडिन्छ, त्यहाँ चाहिँ भाँडभैलो हुन्छ भनेर त्यस्तो कुराहरू, अथवा दर्शन छैन भने त्यहाँ चाहिँ नाश हुन्छ भन्ने कुराहरू त्यहाँ बाइबलमा पाउँछौँ हामी। त्यो कारणले गर्दाखेरि दर्शन चाहिँ परिवारमा हुन आवश्यक छ।
And number four, then we will have a united family team. The family is working together to do better for the kingdom, to show to the community that this is a godly family.
अनि चौथो कुरा तपाईँ र ममा परिवारमा हुनुपर्ने चौथो एउटा गुण चाहिँ के हो भन्दाखेरि पारिवारिक एकता, होइन? पारिवारिक एकता किन हो भन्दाखेरि चाहिँ जब हाम्रो परिवारमा एकता, हामी एकता हुन्छौँ, तब हामीले चाहिँ हाम्रो समाजलाई, होइन, हामीले हाम्रो समुदायलाई चाहिँ हामीले चाहिँ एउटा साक्षी दिइरहेको हुन्छौँ कि स्वर्गीय एउटा परिवारको नमुना चाहिँ यस्तो हुन्छ है भन्ने खालको एउटा तपाईँ र मैले चाहिँ एउटा साक्षी तपाईँ र मैले दिइरहेको हुन्छौँ हामीले।
So I want to get a little practical here right now. Just this morning, I was talking to my amazing son who is a biomedical technician in a hospital. And we were sharing together, and he wanted to tell me that I got to learn to listen. And so together, what I am seeing is that we need to help each other, even our children, to share with us how we can do things better together.
अनि एउटा व्यवहारिक उदाहरण उहाँले के भन्नुभयो भन्दाखेरि आज बिहानै मेरो एकजना छोरा है, उहाँ एकजना छोरा चाहिँ उहाँ चाहिँ यसरी मेडिकल लाइनमा यस्तो स्वास्थ्य क्षेत्रमा उहाँ काम गर्नुहुन्छ र विशेष गरी उहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, बुवा तपाईँले सुन्नुपर्ने हुन्छ, सुन्न तपाईँले सिक्नुपर्छ भन्ने उहाँले कुरा गर्नुभयो, होइन? तर त्यहाँ चाहिँ के थियो भन्दाखेरि मैले पनि सुन्नु सक्नुपर्ने हुन्छ, उसले पनि सुन्न सक्नुपर्ने हुन्छ, होइन? एउटा परिवारमा एक यो खालको एउटा बुझाइ, एक खालको एउटा त्यो एउटा समझदारी चाहिँ हुनुपर्छ भन्ने खालको कुरा उहाँले गर्नुभयो उहाँले।
And when we understand number five, then we are in unity and we are lining up with God's word, and we all are going to become people of wisdom by we as parents listening to our children and getting them part of the wisdom team in the family, and they take ownership.
अनि अब हामीले घरमा एउटा नियमको कुराहरू हामीले गऱ्यौँ, घरमा एकताको कुराहरू पनि हामीले त्यहाँ कुरा गऱ्यौँ। अब जब हामीले यो कुरा परिवारमा हुन्छ, तब परिवारमा चाहिँ एउटा बुद्धिले भरेको परिवार चाहिँ जब परिवारमा यी सबै कुराहरू चाहिँ अभ्यास हुन्छ, तब यसले चाहिँ के कस्तो खालको परिणाम ल्याउँछ भन्दाखेरि चाहिँ अब हाम्रो छोराछोरीहरूले चाहिँ यसको अब के भन्छ त्यसलाई, अब स्वामित्व, अब यसको सायद दिदी ओनरसिपको ठ्याक्कै एउटा वर्ड चाहिँ के भन्नु छ होला यसलाई चाहिँ, त्यो छोराछोरीले चाहिँ अब यो चाहिँ पक्रिन्छ क्या उनीहरूले चाहिँ, अब उनीहरूले चाहिँ यो कुरालाई चाहिँ उनीहरूले चाहिँ आफ्नोपन उनीहरूले चाहिँ लिएर चाहिँ उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ अब उनीहरूले अरूलाई पनि उनीहरूले चाहिँ त्यसरी बाँड्ने सक्ने हुन्छ। भन्नु खोजेको चाहिँ त्यो एउटा उत्तराधिकार हो, होइन? पारिवारिक एउटा त्यो एउटा विधि वेदी, होइन? अनि त्यो कुराहरू उनीहरूले आफूले लिइसकेपछि स्वामित्व, होइन, अनि आफ्नो त्यसले अनि त्यसपछि उसले आफ्नोपन बनाइसकेपछि उसले चाहिँ अरूलाई पनि यसरी बाँड्ने सक्ने हुन्छ है सायद।
पछ्याउने भन्दा पनि हुन्छ होला, होइन?
पछ्याउने।
बुवा आमाले गरेको।
हो, पछ्याउने हुन्छ।
Amen.
Thank you.
Okay. And number six here is understanding that the wrong mindsets that we have had are not going to drive us as a family anymore.
अनि
The wrong mindsets, thinking wrong, will not define us anymore.
Okay, यहाँ अब अलिक बुझेँ। अनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि गलत एउटा नियत हुँदैमा ती कुराले चाहिँ यो चाहिँ परिवारमा चाहिँ त्यस्तो खाल त्यसलाई कस्तो भन्छ? So can you repeat one second, having a wrong mindset?
We will not allow the past or the wrong mindset to control us now.
Okay, I got it. Sorry. उहाँले के भन्नुहुँदैछ भन्दाखेरि हाम्रो गलत नियत होइन अथवा विगतका त्यस्ता तितोपनाले चाहिँ तपाईँ र मेरो अहिले वर्तमानको अवस्थालाई चाहिँ त्यसले चाहिँ नियन्त्रण गर्न चाहिँ त्यसले दिनु भएन। हो, हाम्रो पास्टर मेल कता हराउनु भयो उहाँ त?
उहाँको नेट के स्लो भयो कि?
होला, अलिकति यो परिवारको विषयमा उहाँले बाँड्दै हुनुहुन्छ होइन, अनि ठ्याक्क त्यो शब्दहरू कहिलेकाहीँ आउँदैन होइन, तपाईँहरूले मिलाएर बुझ्नुपर्ने हुन्छ तपाईँहरूले है। अनि सारा दिदीले पनि मलाई यसो तल लेखेर
हुन्छ, मैले तिमीलाई सोध्दै थिएँ त्यो के सन्तुलित के भन्न ल के अरे?
हजुर।
5 नम्बरको अलिकति एउटा सेन्टेन्स।
अब म 5 नम्बरमा म एउटा सेन्टेन्स आउँछ अब एकछिन है। हामी सबैजना छलफल गरौँ न, अनि एउटा राम्रो सेन्टेन्स आउँछ।
के अरे त्यो मैले तिमीलाई चाहिँ नि इफ त्यस्तो केही भयो भने म टेक्स्ट गर्छु है त छुट्टै, ल तिमीलाई सोध्यौ भने। मैले अहिले चाहिँ मोबाइलमा छु म, अनि म यहाँ दिदीको घरमा थिएँ, अनि हतार हतार छिटो छिटो गरेँ। तर उहाँले भन्नुभएको कुराहरू तिमीले राम्रैसँग भनिरहेछौ। अब पछि यसको अब जस्ट सबैले नोट गरिराख्नु, अनि यो समराइज गर्नुपर्ने बेलामा एकमुष्ट त्यो कन्सेप्ट बुझिसकेपछि भन्न नि सजिलो हुन्छ। यो लास्टमा खराब विचार नियतहरू चाहिँ परिवारले चाहिँ होइन, अनि विगतको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो, इन्कार गर्नु पर्यो होइन?
I'm back.
Yeah, welcome, welcome.
I'm trying to connect this modern technology here, and for some reason the phone calls come in, and I'm trying to stop that. But are we back on?
Yes, we are ready whenever you are. Yeah.
Okay. I want to go a little bit deeper here now. Establishing healthy family and how we do that successfully.
अनि हामीले के विषयमा कुरा गर्दैछौँ भन्दाखेरि कसरी स्वस्थ परिवार एकदम असल तरिकाले, सफलता तरिकाले चाहिँ हामी निर्माण गर्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित छौँ अहिले।
Number one, we must have our family Christ at the center.
अनि पहिलो कुरा है, कसरी त्यो स्वस्थ परिवार निर्माण गर्न सक्छौँ भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो परिवारको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। येशू ख्रीष्ट नै हाम्रो परिवारको मुख्य केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुपर्छ।
Psalms 127:1 tells us, unless the Lord builds the house, the builders labor in vain. Psalms 127:1.
अनि भजन सङ्ग्रह 127को 1ले के भन्छ भन्दाखेरि, भजन सङ्ग्रह 127को 1 पदले यसरी भन्छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरहरूको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। बिचरा फेरि फोन आयो क्या हो उहाँको। उहाँले फेरि अहिले चाहिँ के विषयमा कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि कसरी स्वस्थ परिवार र सफल परिवार चाहिँ कसरी हामी निर्माण गर्न सक्छौँ भन्ने एउटा विषय छ। त्यो विषयलाई चाहिँ पहिलो कुरा चाहिँ परिवारको मुख्य केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुपर्छ भनेर भन्नुभएको छ र त्यसको पहिलो पद चाहिँ भजन सङ्ग्रह 127को 1 उहाँले त्यति भन्नुभएको छ है। अनि अगाडिको भागमा चाहिँ त्यो ओनरसिप लिनु होइन, जब परिवारमा यस्ता खालको अभ्यासहरू, मूल्य मान्यताहरूमा परिवारहरू चाहिँ हुर्किरहेको छ, बढिरहेको छ भने चाहिँ छोराछोरीले त्यो देख्छ, छोराछोरीले त्यो सिक्छ र छोराछोरीले त्यो उसले आत्मसात, उसले चाहिँ त्यसलाई चाहिँ उसले चाहिँ त्यसलाई पनि उसले चाहिँ ग्रहण गरेर अनि त्यसलाई पछ्याउने काम गर्छ उसले होइन, छोराछोरीले पनि।
अब त्यसलाई चाहिँ कसरी मिलाउने तपाईँहरूले, तपाईँहरूको भाषा व्याकरण एकदम राम्रो छ, तपाईँले यसलाई मिलाएर लेख्नु होला है। मेरो बोली चाहिँ अब यस्तै हो, अलि हिमाली जातिहरूको चाहिँ भाषा चाहिँ व्याकरण चाहिँ छेउ नटुप्पोको हुन्छ। अनि त्यही भएर अलिकति तपाईँहरूले चाहिँ मिलाएर बुझिदिनु पर्ने हुन्छ तपाईँहरूले है।
सामुएल, तिमीले एकदम राम्रोसँग भनेको छौ। ल, के छ है, अरूहरूको पनि भन्नु है भाइलाई। तपाईँहरूले बुझिराख्नु भएको छ कि छैन? मेरो विचारमा त बुझ्ने नै छ है।
बुझिरहेछ।
धेरै राम्रो छ, धेरै राम्रो।
ल, फेरि पास्टर मेल आउनुभयो।
Can you hear me? Can you see me?
Yes, Pastor Mel. Yes.
I have to apologize here for some reason, and I'll get it fixed next time here, but okay.
No problem. No problem.
But I'm getting back on here, so thank the Lord for this here. So the principles of a healthy family, Christ-centered first.
कसरी स्वस्थ परिवार निर्माण गर्न सक्छौँ भन्ने चाहिँ पहिलो सिद्धान्त चाहिँ ख्रिस्ट केन्द्रित हुनुपर्छ, पहिलो सिद्धान्त चाहिँ।
Number two, love as the foundation of everything we do.
अनि हाम्रो चाहिँ हरेक कुराको आधार अथवा हरेक कुराको जग चाहिँ प्रेमद्वारा हुनुपर्छ, होइन त? प्रेम नै हाम्रो आधार, हाम्रो जग, जसमा चाहिँ हामी चाहिँ बसाल्नुपर्छ अथवा प्रेमको जगमा हामी चाहिँ निर्माण हुनुपर्छ।
First Peter 4:8 tells us, above all, love each other deeply because love covers over a multitude of sins.
अनि यहाँ पहिलो पत्रुस 4को 8मा यसरी लेखेको छ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ।
And that is the key, really, to helping us to understand that when we have true love, we will overlook the offenses and the challenges we have to go through.
अनि यो प्रेम चाहिँ किन हाम्रो परिवारको जग अथवा आधार हुनुपर्छ भन्दाखेरि, किनकि त्यो प्रेम जब हाम्रो परिवारमा हुन्छ भने जतिसुकै हामीलाई दोषाउने कुरा होला, पछुतोको कुराहरू होला, मानिस परिवारमा कमी कमजोरीको कुराहरू होला, त्यो कुरालाई चाहिँ प्रेमले चाहिँ के गर्छ? त्यसले चाहिँ ढाक्दछ त्यसले, होइन? मान्छेको कमी कमजोरीहरू त्यो सबै कुराहरूलाई चाहिँ प्रेमले चाहिँ त्यसले चाहिँ ढाक्छ अथवा त्यो कुरालाई चाहिँ प्रेमले चाहिँ त्यो कुरा भन्दा नि प्रेमले नै चाहिँ एउटा पहिलो भाषा उसले बनाउँदछ क्या।
Number three, for a healthy family, mutual honor and respect for one another.
तेस्रो सिद्धान्त चाहिँ के हुनुपर्छ भन्दाखेरि एक आपसी, होइन, आदर र एक आपसी एउटा आदर र सम्मान, म्युचुअल अनर र रेस्पेक्ट भन्नुभएको छ, होइन?
Yes.
आपसी आदर र सम्मान चाहिँ परिवारमा हुनुपर्छ।
The Bible tells us in Romans 12:10, be devoted to one another in love, honor one another above yourself.
अनि रोमी 12को 10मा यसरी लेखेको छ, भातृ प्रेमसँग एकले अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर।
Ephesians 5:21 tells us, submit to one another out of the reverence of God.
अनि एफिसी 5को 21मा पनि यसरी लेखेको छ, सधैँ सबै कुराका निम्ति हाम्रो प्रभु येशूको नाउँमा, ए सरी सरी, 21मा यसरी लेखेको छ, ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
A healthy family is marked with mutual respect and honor between one another. When I, as a child, honors my parents, and as a parent, I honor my children, there is supernatural moving of God's Spirit with one another in that family.
अनि जब परिवारमा छोरा छोरीले बुवा आमालाई आदर गर्छ र बुवा आमाले छोराछोरीलाई यसरी आदर गर्छ भने चाहिँ त्यहाँ चाहिँ कस्तो खालको एउटा अलौकिक एउटा पवित्र आत्मा, होइन, अलौकिक परमेश्वरको उपस्थितिले चाहिँ त्यहाँ बास गर्दछ। र त्यो चाहिँ एउटा के हो भन्दाखेरि एउटा परिवार, होइन, एकदम स्वस्थ परिवारको, एकदम स्वर्गीय अथवा स्वस्थ परिवारको एउटा त्यो चाहिँ एउटा चिन्ह हो आदर चाहिँ।
And I tell you what, I am discovering in my family as I begin to honor my children where they're at as part of the team, I respect them, they respect me, and I can tell you, I have amazing family.
अनि म मेरो आफ्नै उदाहरण तपाईँहरूलाई भन्नुपर्दाखेरि म जब मेरो छोराछोरीलाई म आदर गर्छु र म जब मेरो तर्फबाट म पहिलो उनीहरूलाई आदर गर्दाखेरि चाहिँ र मेरो छोराछोरीले पनि मलाई के गर्छ, आदर गर्छ, होइन? अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यहाँदेखि हाम्रो परिवारमा एकदम आपसी एकदम त्यहाँ एकदम स्वस्थ परिवार त्यहाँ निर्माण हुन्छ र यो नै एउटा नमुना, एउटा परिवारको नमुना हो।
There is a song that goes, "There is beauty all around when there's love at home."
अनि त्यहाँ एउटा यस्तो खालको एउटा कविता छ, होइन? त्यहाँ के भन्छ, त्यो कवितालाई के भन्छ भन्दाखेरि जब परिवारमा प्रेम छाउँछ भने त्यहाँ चाहिँ सुन्दरता हामी देख्न पाउँछौँ भनेर एउटा कवितामा त्यसरी छ। अलिक टुक्का सुक्का के के नमिले तापनि, होइन, लय नमिले तापनि।
And I tell you what, every one of us, when we see a family getting along, and children honoring parents, parents honoring children, it's like a bright light in the community.
अनि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि जब परिवार बुवा आमाले आफ्नो छोराछोरीलाई आदर गर्छ, छोराछोरीले आफ्नो बुवा आमालाई आदर गर्छ भने त्यो चाहिँ कस्तो खालको हो भन्दाखेरि समुदायमा एउटा चाहिँ त्यो परिवारबाट एउटा ज्योति छाएको जस्तै हो, होइन? त्यो परिवारबाट एउटा ज्योति, उसले ज्योति प्रकट भएको जस्तै हो समुदायको लागि त्यो चाहिँ।
So we're dealing with the healthy, ideal family. Number four, godly marriage is the core of every relationship in the world.
अनि चौथो सिद्धान्त चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ईश्वरीय वैवाहिक सम्बन्ध, होइन, ईश्वरीय वैवाहिक सम्बन्ध चाहिँ त्यो चाहिँ संसारभरिका मानिसहरूको लागि चाहिँ एउटा नमुना हुनुपर्छ, होइन? त्यो चाहिँ एउटा उनीहरूले चाहिँ पछ्याउने एउटा नमुना, होइन? त्यो चाहिँ त्यसको लागि चाहिँ एउटा ईश्वरीय बाइबलीय एउटा विवाह हुनुपर्छ त्यो चाहिँ है।
Genesis 2:24 tells us, "For this reason a man will leave his father and mother and be united with his wife, and they shall become one flesh."
अनि उत्पत्ति 2:24मा यसै लेखेको छ, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्।
And Ephesians 5:25 tells us here, Paul is instructing us in regards to husbands, love your wives just as Christ loved the church and gave himself for her.
अनि एफिसी 5:25ले पनि यसरी भन्छ, पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
And I have discovered, and that is my goal as a husband, to love my wife exactly like Christ loved the church and laid down his life for us. We are his church, so that we can experience Heaven on earth.
अनि मैले के कुरा पत्ता लगाएँ भन्दाखेरि, हामीले चाहिँ स्वर्गको नमुना चाहिँ पृथ्वीमा कसरी हामीले प्रकट गर्न सक्छौँ भन्दाखेरि चाहिँ, म एउटा पतिको हैसियतले चाहिँ मेरो श्रीमतीलाई चाहिँ मैले चाहिँ जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफ्नो प्राण अर्पण गर्नुभयो, त्यसरी मैले पनि मेरो श्रीमतीलाई त्यस्तो खालको प्रेम गर्नुपर्छ। र यदि हामी यस्तो कुरा गर्छौँ भने चाहिँ यी कुराले चाहिँ स्वर्गको नमुना चाहिँ हामीले चाहिँ पृथ्वीमा हामीले प्रकट गराउन हामी सक्छौँ।
Number five, parents who are nurtured and guided by the Holy Spirit.
अनि पाँचौँ सिद्धान्त चाहिँ हामीमा के के हुनुपर्छ भन्दाखेरि, हाम्रो अभिभावकहरू होइन, विशेष गरी आमा बुबाहरू चाहिँ अनि पवित्र आत्माद्वारा चाहिँ एकदम पालन पोषण भएको होइन, पवित्र आत्माको के अरे अगुवाईमा, पवित्र आत्माको ज्ञान र भरपुरितामा चल्ने अभिभावक हुनुपर्छ भनेर भन्नुहुन्छ उहाँले।
The Bible tells us, Ephesians 6:4, "Fathers, do not rebuke your children to anger, provoke your children to anger, but bring them up in the discipline and the instruction of the Lord."
अनि एफिसी 6को 4मा यसै लेखेको छ, "बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।"
You say, how do we cause our children to be provoked to anger? We do that by we not demonstrating the peace. And if we argue as mom and dads, then the children will feel disconnected from each one of us.
अनि तपाईँ र मलाई प्रश्न लाग्न सक्ला, हामी बुबा भएको कारणले कसरी हामी छोराछोरीलाई रिस उठाउन सक्छौँ? अनि यो त हुनै सक्दैन भने तपाईँ र मलाई यस्तो खालको प्रश्नहरू हुन त्यो स्वाभाविकै हो। तर यो कुरा चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ, जब बुबा होइन, जब अभिभावकमा चाहिँ त्यो एउटा शान्ति हुँदैन होइन, जब अभिभावकमा चाहिँ त्यो शान्ति नहुँदाखेरि चाहिँ अनि त्यहाँदेखि त्यो द्वारा चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ यसरी त्यसरी संवाद गरिरहेको छ, त्यसरी कुराकानी गरिरहेको छ भने र जुन अशान्तिमा त्यस्तो कुराहरू हुन्छ, त्यसले चाहिँ छोराछोरीलाई चाहिँ बुवा आमाबाट त्यसले चाहिँ के गरेको हुन्छ, त्यसले चाहिँ टाढा बनाइरहेको हुन्छ।
Because children do exactly what they're taught. If they see mom and dad arguing all the time, that's what they will be doing.
okay.
Stop it. We need to share and show to our children nice communication instead of being angry at one another.
माफ गर्नु होला, अघि मैले अलिक गल्ती गरेछु। जब बुवा आमाहरू झगडा गर्छ होइन, विवाद गर्छ भन्ने चाहिँ त्यो कुराले चाहिँ छोराछोरीलाई चाहिँ त्यसले चाहिँ सम्बन्धबाट टाढा बनाउँछ। त्यस्तै अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, यो छोराछोरीहरूले चाहिँ बुवा आमाले जे गर्छ उनीहरूले चाहिँ हेरिरहेको हुन्छ उनीहरूले र त्यसको नकल गरिरहेको हुन्छ। त्यही भएर चाहिँ हामी बुवा आमा नै होइन तचाड मचाड, एकले अर्कालाई कुट्ने, एकले अर्कालाई होइन, अनि त्यहाँदेखि कपाल भुत्लाउने, यस्तो यस्तो गर्छौँ भने चाहिँ के हुन्छ? छोराछोरीले त्यही सिक्छ होइन, हाम्रो नेपाली समाजमा।
Your children will do exactly what mom and dad does in the home. And we call it a lot of times child delinquency because of the problems. But no, it is parent delinquency. We as parents are not following godly standard of operation.
अनि जब अभिभावक होइन अथवा बुवा आमाले यस्ता खालको व्यवहारहरू देखाउँछन् भने अनि छोराछोरीले पनि त्यो कुरा सिक्ने नै भइहाल्यो स्वाभाविक रूपमा। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि दोष चाहिँ यो छोराछोरीको, यिनीहरूको चाहिँ के, यिनीहरूको चाहिँ त्यो व्यवहार नै छैन भनेर हामी गाली गर्छौँ हामी। तर खास त गाली गर्नुपर्ने त बुवा आमा हो, किनकि बुवा आमाको जीवनमा जब एउटा ईश्वरीय होइन, एउटा बाइबलले मूल्य मान्यतामा उनीहरू बुवा आमा चल्दैनन् भने उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यस्तै खालको व्यवहारहरू देखाइरहेको हुन्छ, झगडा भइरहेको हुन्छ त्यहाँ। अनि त्यहाँदेखि अनि त्यो कुराहरू चाहिँ छोराछोरीले देखिरहेको हुन्छ र त्यो कुरा उनीहरूले पनि आफ्नो जीवनमा नकल गर्ने गर्छ उनीहरूले।
And number six, children who honor their parents. We're talking about a healthy family environment that we're creating. Children who honor their parents.
अनि अर्को कुरा चाहिँ कसरी एउटा स्वस्थ परिवार निर्माण गर्न सक्छौँ भन्दाखेरि जब बालबच्चाहरूले होइन, बालबच्चाहरूले चाहिँ बुवा आमालाई आदर गर्न सिक्छ है, अनि त्यो पनि एउटा सिद्धान्त हो।
The Bible tells us in Exodus 20 and 12, honor your father and your mother so that you may live long on the land your God has given to you.
अनि प्रस्थान 20को 12मा यसो लेखेको छ, आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्।
And when that is taught, and I am out in the community a lot, and there's a times we see children that are so mean to their parents, but there's other times we see children that honor and respect their parents. It's refreshing.
अनि हाम्रो समुदायमा हामीले हेर्ने हो भने होइन, हाम्रो कति कति बालबच्चाहरूले चाहिँ आफ्नो बुवा आमाप्रति एकदम कठोर हुन्छ, दुःख धेरै दिन्छ, अनादर गर्छ होइन। अनि फेरि अर्को कुनै परिवार होला जसले चाहिँ आफ्नो छोराछोरीले आफ्नो बुवा आमालाई एकदम आदर गरेको हामी देख्छौँ। र त्यो परिवारमा जब हामीले निहाल्दाखेरि चाहिँ त्यो परिवारमा के छ, एउटा यस्तो एउटा आनन्द छ कि त्यो परिवारमा होइन, सबै केही नहोला रे, तर त्यो परिवारमा चाहिँ जब बुवा आमाले छोराछोरीले बुवा आमालाई आदर गर्न त्यहाँ सिक्छन् भने त्यो परिवारमा साँच्चीकै त्यहाँ चाहिँ जीवन त्यहाँ हामी देख्न सक्छौँ त्यहाँ।
Number seven, to have a healthy family, forgiveness and reconciliation. Those two are very important.
अनि कसरी हामीले स्वस्थ परिवार निर्माण गर्न सक्छौँ भन्ने सातौँ एउटा सिद्धान्त चाहिँ के हो भन्दाखेरि परिवारमा एउटा क्षमा र मिलाप चाहिन्छ।
Colossians 3:13 tells us, bear with each other and forgive one another. If you have any grievance, forgive as the Lord forgave you.
अनि अनि कलस्सी 3को 13मा यसरी लेखेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ।
No family is without conflict, but forgiveness keeps the heart soft and the relationships whole. What opportunity we have when we forgive.
अनि त्यस्तो कुनै पनि परिवार छैन जहाँ विवाद नभएको परिवार होइन, त्यहाँ झगडा नभएको परिवार, विवादै विवाद नभएको परिवार चाहिँ त्यस्तो कहीँ पनि छैन होइन। तर त्यो बावजुद त्यो बिचमा यदि हामी परिवारमा एकले अर्कालाई क्षमा दिन सक्छौँ भने, क्षमाको कुराहरू त्यहाँ छ भने त्यहाँ के पाउँछौँ? त्यहाँ कति कोमलता है, त्यो परिवारमा एउटा कोमलपन हामी त्यो न्यानोपन हामी अनुभव गर्न सक्छौँ त्यहाँ क्षमा छ भने चाहिँ।
I want you to know, I don't care how old you may be and how long you've been serving the Lord, you still need to ask for forgiveness. I had that opportunity just yesterday to ask one of my family members, "Will you please forgive me?" And it brought us together.
अनि तपाईँ जतिसुकै उमेरमा तपाईँ पाको हुनुहुन्छ होइन, त्यसले मतलब भएन होइन। क्षमा चाहिँ खालि सानोले नै तपाईँ ठुलोलाई क्षमा लिनुपर्छ भन्ने होइन। तपाईँहरू उदाहरणको लागि हिजो भर्खर होइन, मैले चाहिँ मेरो परिवारको एकजना सदस्यलाई होइन, सदस्यलाई मैले चाहिँ माफ माग्ने एउटा अवसर मिल्यो होइन। मबाट गल्ती भयो, मलाई माफ दिनुहोस्, क्षमा दिनुहोस् भनेर मैले चाहिँ त्यहाँ माफी माग्ने कामहरू चाहिँ मबाट मैले हिजो गरेँ है। त्यही भएर उमेरले तपाईँ र मलाई चाहिँ क्षमा माग्न, क्षमा लिन चाहिँ तपाईँले छेक्नु भएन।
See, and number 8 is sharing our faith, and generational blessings will be upon us, where from generation to generation we pass the blessing of the Lord on.
अनि आठौँ सिद्धान्त चाहिँ विश्वास को बाँडचुँड र पुस्तौँदेखि पुस्तौँसम्म हस्तान्तरण हुने आशिष है। अनि त्यो जुन आशिष चाहिँ पुस्तादेखि पुस्तासम्म त्यो चाहिँ हस्तान्तरण गरिने आशिष र अर्को चाहिँ विश्वास चाहिँ हामीले चाहिँ बाँड्नुपर्छ।
Psalms 145 and 4. Psalms 145 and 4. One generation shall commend your works to another and shall declare your mighty acts. Interesting. God is saying here, it works.
अनि भजन सङ्ग्रह 145को 4मा यसो लेखेको छ, भजन सङ्ग्रह 145को 4मा, एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछ। हेर्नुहोस् त, यो पुस्तौँदेखि पुस्तासम्म यो हामीले जब विश्वास पुस्तादेखि पुस्तासम्म हामी बाँड्छौँ, अनि यसरी काम गर्छ यहाँ।
And I am so blessed to be a part of generations of generations who have served the Lord. And I want to pass that on to you that with the help of the Lord, we shall be a family that is designed to change the world for good.
अनि म चाहिँ यति आशिषित म चाहिँ महसुस किन गर्छु भन्दाखेरि चाहिँ मेरो जीवनमा पनि मैले यो पुस्तौँ पुस्तौँसम्म यो हस्तान्तरण भइरहेको आशिष मैले महसुस गरेको छु। किन भन्दाखेरि मेरो बुवा पनि सेवकाईमा हुनुहुन्छ। मेरो परिवारको पुस्ता पुस्तादेखि यसरी हामी सेवकाईमा हामी आबद्ध छौँ र मबाट पनि मेरा आउने पुस्ता, मेरो पुस्ताहरूलाई त्यो कुरा हस्तान्तरण भइरहेको छ। र आज यो आशिष चाहिँ आज तपाईँहरूलाई पनि म हस्तान्तरण गर्दैछु तपाईँहरूलाई पनि।
So, finally, to have a healthy family, we must, number one, has Christ as the center and love is practiced.
अनि अन्तिममा चाहिँ हामीले सुरुमा के के भनेर सुरु गरे? हामीले सुरुमा कसरी सुरु गऱ्यौँ भन्दाखेरि ख्रिस्ट केन्द्रित, होइन, येशू नै हाम्रो परिवारको केन्द्र हुनुपर्छ भनेर सुरु गरे, होइन? अनि त्यसपछि चाहिँ प्रेमलाई जब हामी अभ्यास गर्छौँ।
And where respect is shared and forgiveness is practiced, and we pass it on to everybody we meet.
अनि त्यसपछि यो आपसी आदर सम्मान र जब त्यो हामी गर्छौँ र जब हामी क्षमा को हामी अभ्यास गर्छौँ, होइन, क्षमाको त्यो विषयमा जब हामी आज्ञा पालन हुन्छौँ र यी कुराहरू जब जो कोही व्यक्ति पनि जब तपाईँ हामी भेट्छौँ र यो कुराहरू जब तपाईँ र मेरो जीवनबाट हामी त्यो कुरालाई हामी अभ्यास गर्छौँ भने, यो कुरा हामी अभ्यास गर्नुपर्छ र अरूलाई दिनुपर्छ भनेर भन्नुहुन्छ उहाँले।
This to me has been an honor to share my heart with you concerning make sure you have the most healthiest family that any community could have. And I ask the Holy Spirit of God to seal this in your heart and my heart today.
अनि मेरो हृदय चाहिँ के कुराले जल्दछ भन्दाखेरि चाहिँ यी विषयहरू, होइन, कसरी स्वस्थ परिवार, ईश्वर परमेश्वरले चाहनु भएको स्वस्थ र ईश्वरीय बाइबलीय मूल्य मान्यतामा निर्माण भएको परिवार चाहिँ कसरी निर्माण हुन सक्छौँ भन्ने यी कुराहरूले चाहिँ मेरो हृदय जल्दछ। र यी कुराहरू आज तपाईँहरूलाई बाँड्दैछु कि तपाईँ र तपाईँको परिवार पनि बाइबलले मूल्य मान्यताको आधारमा यी सबै सिद्धान्तहरूमा निर्माण भएको परिवार र पवित्र आत्माले चाहिँ छाप लगाएको, पवित्र आत्माले चाहिँ तपाईँहरूको परिवारलाई चाहिँ एकदम के अरे सुरक्षित बनाएको तपाईँहरूको परिवार चाहिँ हुन सकेको होस् र तपाईँहरूको समुदायमा तपाईँहरू चाहिँ ज्योति चाहिँ चम्कन सकोस् भन्ने चाहिँ आज मेरो यी कुराहरू विषयलाई लिएर तपाईँहरूकोमा म आएको छु र तपाईँहरूलाई बाँडेको छु तपाईँहरूलाई।
Hallelujah and glory to God in the highest.
Hallelujah र परमेश्वर उच्च सर्वोच्चमा हुने परमेश्वरलाई महिमा भन्नुहुन्छ उहाँले। आमेन।
Amen and amen. God bless you.
Thank you, Pastor Mel. I am back from India.
Bless. Well,
You may think I'm living in my house in England, which I am really. So as I say, the repair guy hasn't, Brother Felix just texted me, so I'm getting the second laptop in the evening. That's why I'm back and forth. Anyway, that's by the by with technical problems. Thank you, Pastor Mel.
Yes.
And what we're going to do is, Sister Shara, there you are. Hang on a minute here. Where are we? Where are you, Shara? Oh, there you are, right in front of me. Yeah, I was at hospital only yesterday. I sort of have an eyesight problem. Anyway, enough of that. Sister Shara, what I would like to do, because I've got to return yet again back to India, could you please pray? And what Pastor Mel was shared, like he said, let the Holy Spirit seal it. You know, when we're teaching you all, we're really teaching ourselves, you know. Like I said to the group in Solomon Islands this morning, boomerang. In Australia, they have the boomerang and it comes back. I know about you, Pastor Mel, every time I give a message,
Amen.
it comes back, whether you're in England or America or where are we, jolly well? India, where am I? I'm from so many countries. India, Nepal, anyway, wherever it is, please close in prayer, Sister Shara. And then after that, I've got to go back to the Indian meeting.
हुन्छ, आज thank you very much. I'm gonna repeat the same thing and I'll be praying for
Oh, sorry, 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 sorry. And thank Brother Samuel as well.
Yeah.
James C. Brother Samuel, very eminent, eminent to you all. I have heard of you, Brother Samuel. I have heard of you, and now I am seeing you. Right. चलो जल्दी प्रार्थना, Sister Shara.
Okay. आज साँच्चै उहाँले जुन हामीलाई कुराहरू सिकाउनु भयो, स्वस्थ परिवार, क्रिस्चियनहरूको परिवार चाहिँ कसरी प्रभुले दिनुभएको बुद्धिमा चाहिँ हामी निर्माण गर्न सक्छौँ, अघि बढ्न सक्छौँ र त्यो कुराहरू आफ्नो परिवारमा मात्र नभई अरू आफ्नो परिवारका सदस्यहरूलाई पनि हामीले सिकाउन सक्छौँ भन्ने कुराहरू सिकाउनु भएको थियो, होइन? आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, हामी साँच्चै तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई साँच्चै ख्रीष्टको एक असल उदाहरण दिनुभएको छ। ख्रीष्टको उदाहरणलाई हामीले सबैले नेपालभरि अनि नेपालमा भएका सबै विश्वासीहरूले पछ्याउन सक्नुभएको होस् प्रभु। तपाईँलाई नै जीवनको केन्द्र बनाएर, हाम्रा हरेक कामहरूको केन्द्र बनाएर हामी अगाडि बढ्न सकेका हौँ। र प्रभु, साँच्चै तपाईँको प्रेममा हामीले जे पनि कामहरू गर्छौँ, सेवाहरू गर्छौँ प्रभु, हाम्रा विचारहरू पनि तपाईँको प्रेमले नै त्यसलाई असर गरेर प्रभु, त्यसमा प्रेमले, तपाईँको प्रेममा रहेर हामीले असल फलहरू फलाउन सकेका हौँ प्रभु। हामीले विगतका कुराहरू सबै आफ्ना र आफ्ना छिमेकीका परिवारका सदस्यका विगतका कुराहरू सबै बिर्सेर उनीहरूलाई क्षमा दिन सकौँ प्रभु। र तपाईँले चाहनुभएको त्यो स्वर्गीय एउटा असल उदाहरणका रूपमा हामीले मिलाप गर्न सकेका हौँ प्रभु। साँच्चै तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँले साँच्चै एकतामा रहेको देख्न चाहनुहुन्छ, एकता बुद्धिमान परिवारको उदाहरण स्वरूपमा प्रभु राख्न चाहनुहुन्छ प्रभु। साँच्चै तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीले पनि अरूलाई प्रेम गरेको तपाईँ देख्न चाहनुहुन्छ। हाम्रा सबै खराब विचारहरू, परिवारमा एकअर्काप्रति जति पनि रिस रागहरू छन्, ती पनि हटाइदिनुहोस् प्रभु र तपाईँको प्रेमको बिउ चाहिँ रोप्नुहोस् हाम्रो जीवनमा, हाम्रो सोचहरूमा प्रभु। साँच्चै तपाईँ असल हुनुहुन्छ र हाम्रा झै झगडाहरूमा तपाईँले साथ दिनुहोस् प्रभु। साँच्चै हामी झगडा नभइकन प्रेम गर्न सक्ने छोराछोरी बनाउनुहोस्, ताकि हामीले गरेका कुराहरू हाम्रा छोराछोरीहरूले सिकुन् र प्रभु, हाम्रा छोराछोरीहरूले पनि उनीहरूका छोराछोरीलाई सिकाउन् प्रभु। तपाईँ नै सर्वेसर्वा हुनुहुन्छ, तपाईँ सबै थोक हुनुहुन्छ प्रभु हाम्रो निम्ति र हाम्रा छोराछोरीहरूको र नआउने, यो नजन्मेका पुस्ताहरूको लागि पनि तपाईँ नै सब थोक हुनुहुन्छ भनी धन्यवाद चढाउँदछौँ। र आजको यो शिक्षा लागि पनि, पास्टर मेलको लागि पनि हामी साँच्चै धन्यवाद दिँदछौँ र भाइ सामुएललाई पनि साँच्चै प्रभु धन्यवाद दिँदछौँ कि तपाईँले आफ्नो छोरालाई सेवामा खटाउनु भएको छ। साँच्चै सबै थोकको लागि धन्यवाद दिँदै आशिष माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
Amen. धन्यवाद. Thank you, Sister Shara, Brother Samuel, and Pastor Mel. And as you say in Nepal, Jai Masih.
Jai Masih. Jai Masih.
And eminent, eminent to you all. And as we say here in England, see you in the next meeting.
See you. धन्यवाद। Thank you.
Bye.
सबैजना जय मसीह।
धन्यवाद।
Thank you, Samuel.
Bye-bye.
Thank you, Pastor Mel.
God bless you. Love you.
Bye bye. Excuse me, I've got to go back to India in cyberspace. Bye bye.
Okay. Bye bye. So you're still talking to me or hi?
पानी उठ्यो ड्रम चार बार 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 बोलिसके तर नि जस्तै हारी बार धेरै नै थियो।
बिहान टर्नओभर गर्नुपर्छ।
I'll leave the meeting.